हेलो दर्शक महानुभावहरू, नमस्कार। ओछा दिवा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ यहाँ एउटा कन्टेन्ट लिएर उपस्थित भएको छु। कन्टेन्ट मैले अस्ति नै पनि ओछा दिवा डिजिटल युट्युब च्यानलमा हामीले सडकमा खाल्डो खनेका छौँ। यो चाहिँ सडकलाई बिरुवा रोप्न, सडकलाई संरक्षण गर्न, सडकलाई हराभरा बनाउन भनिरहेको थियौँ। आज चाहिँ हाम्रो गणेश तामाङ काकाले चाहिँ बिरुवा हाम्रो गाउँमा ल्याइ पुऱ्याइसक्नु भएको छ र बिरुवा चाहिँ यो हामी रोप्नलाई एकदम तयारी भइरहेका छौँ भन्दै गर्न चाहन्छौँ।
यसो गरेर फोटो खिचौँ भनेर। धेरै पनि निस्किने होइन।
हेर्दै जानु होला भिडियो।
यस हाम्रो टेम्केमो गाउँपालिकामा सडक पाखा संरक्षण भन्ने एउटा कार्यक्रम भू तथा जलधर व्यवस्थापन कार्यालय धनकुटाबाट हामीलाई यो बिरुवा उपलब्ध गराइदिनु भएको छ। र यो चाहिँ हाम्रो सोच के थियो भने यो हाम्रो नवज्योति खेती समूह अन्तर्गत नै हामीले यो भू संरक्षण मार्फत धनकुटा मार्फत यो बिरुवा जुन चाहिँ छ दार्जिलिङे सल्लाह भन्ने पनि छ, यताको स्थानीय सल्लाहलाई हामीले आयोजना योजना माग गऱ्यौँ र यो माग गरेकोमा हामीलाई यो जुन संस्थाले दिनुभयो संस्थालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर यहाँको स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू र मैले मान्नुपर्ने निरकुमार दाई, शेरमन दाई र अग्रज दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो कार्यक्रमको लागि ल्याउनुहोस् र यो ठाउँलाई हराभरा बनाउनु पर्छ भनेर सहयोग गरिदिनु भयो, बोलेर सहयोग गरिदिनु भयो, हरेक तर्फबाट मलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नवज्योति केपी खेतीको तर्फबाट धेरै धेरै धन्यवाद। र यो चाहिँ हामीले भू तथा जलधर व्यवस्थापन कार्यालय भन्ने चाहिँ एउटा सडक पाखा संरक्षणको निमित्त यो सडक अन्तर्गत नै यो हाम्रो दार्जिलिङे सल्लाह, धुपी सल्लाह, सौन्दर्य प्रजातिको सल्लाह आएको छ। यहाँ चाहिँ हामीलाई के छ भने यो बिरुवा मात्रै हामीलाई उपलब्ध गराइदिन्छ। जहाँसम्म हामीलाई कुनै पनि योजनाको लागि यो बिरुवा जस्तो टनेल यस्तो कुरामा चाहिँ हामीलाई बिरुवा मात्रै उपलब्ध गराइदिन्छ। जुन पैसा चाहिँ हामीले के गर्छौँ, हामी खातामा जम्मा गर्छौँ, फेरि त्यो चाहिँ रिटर्न ब्याक वहीँ हुन्छ। यो चाहिँ बिरुवा खरिद गर्नलाई र स्थानीयले नै तपाईँको विशेष गरेर हाम्रो स्थानीय स्तरमै हामी श्रमदानद्वारा यो हामीले काम गराइरहेको छौँ। र एकजना हाम्रो पासाङ दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले उहाँको कामले गर्दाखेरि उहाँ आउनु सक्नु भएन, योभन्दा अगाडि चाहिँ आउनु भएको थियो। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो धनकुटाबाट आएको बिरुवा र हाम्रो यो सडक पाखामा चाहिँ सौन्दर्य प्रजातिको भोलि गएर के त यो हराभरा बनाउनको निम्ति हामीले यो योजना गऱ्यौँ होइन। अब विशेष धेरै भनिरहनु त पर्दैन, तपाईँहरूले पनि अवगत छ र यसलाई हामी सबैले संरक्षण गरौँ ल्याउने एउटा लक्ष्यले गर्दाखेरि चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीलाई धेरै सहयोग गरिदिनु भएको छ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले र विशेष गरेर त हाम्रो निरकुमार दाईले अब भन्ने बित्तिकै लु यो कार्यक्रम राम्रो ल्याउनु भयो भनिदिनु भयो, हामीलाई अर्को थप ऊर्जा भयो। प्लस पोइन्ट मैले सुरुवातमा उहाँ दाईहरूसँग पनि भने र ब्याकबाइटमा अब हरेक मान्छेले कुरा काट्ने हुन्छ, यो कति नै तपाईँको रुपैयाँ खरिद गरेर यो चाहिँ तपाईँको अनुदानमा ल्यायो भन्ने कुरा आउँछ, कुरा छैन। हामी मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
लाग्छ। यस वृक्षारोपण कार्यक्रमको अध्यक्षज्यू हाम्रो अग्रज हाम्रो बुवा निरकुमार राईज्यू लगायत हाम्रो दाई गणेश तामाङज्यूलाई अब विशेष चाहिँ म के भन्छु भने अब उहाँले यो वातावरणको सौन्दर्यता थप्नको निमित्त कति लभिङ गरेर कति दुःख गरेर आफ्नो ठाउँ बनाऊ, आफ्नो गाउँ बनाऊ भन्ने हेतुका साथ यति दुःख गरेर यो बिरुवाहरू ल्याएर यहाँ तपाईँहरू सामु वितरण गर्नुहुँदैछ, यहाँ रोप्नुहुँदैछ। म सबैभन्दा पहिले त के भन्छु भने सबै यहाँ जो जो अहिले उपस्थित प्यारेन्ट्सहरू हुनुहुन्छ तपाईँहरूले घरमा गएर पनि तपाईँको बच्चाहरूलाई भन्नुहोला, त्यहाँ चाहिँ रोडको छेउछाउ चाहिँ बिरुवाहरू रोपिँदैछ, तिमीहरूले त्यसलाई उखाल्नु हुँदैन भनेर अलिक सचेत गराउनु होला। यो आज रोपियो भने बच्चाहरूले अलिक उहाँहरूलाई असहज लागेर के नै होला भनेर उहाँहरूले उखाल्न पनि सक्ने अलिक सम्भावना धेरै हुनसक्छ। यहाँको मैले यसो हेर्दाखेरि हामीले यो रोपियो मात्र यसलाई ध्यान दिएन, हामी सोसाइटीले, हामी समाजले नै यसको अर्थ बुझिएन भने यसको यो खासै अर्थ हुँदैन, अर्थहीन हुन्छ यो कामलाई। यसले चाहिँ हामीलाई हेर्दा मात्रै अब उहाँहरूले सब यसो हेर्दाखेरि चाहिँ अब फलानाले अब सोसियल काम गर्दाखेरि त्यस्तै हो, अब म पनि अलिक सोसियल काम गरिरहेकै हुन्छु। अब फलानाले कहाँबाट कहाँ योजना लिएर आयो र हामीलाई कहाँ कुनामा ल्याएर अब हामीलाई के थाहा र, अब बिरुवा ल्याएछ, घोडामा बोकाएर पनि ल्याएछ, अब ऊ पनि दिनरात खटिरहेछ, उहाँ बाखोरमा उहाँ पसल छोडेर यहाँ दुलो खनिराखेको छ, भा माल पो राम्रै पड्काउँदैछ कि, त्यस्तो नसोच्नु होला। यस्तो यो सामाजिक काम चाहिँ देख्दाखेरि अलिकति चोसे त हुन्छ, त्यस्तो नसोचिदिनु होला। उहाँको यो भिजनलाई जहिले साथ दिनु होला। र यो यसले चाहिँ हाम्रो अहिले चाहिँ वातावरण चाहिँ एकदम प्रदूषित भइरहेछ। प्रदूषित वातावरण भएको कारणले यहाँको अब लक्कडीको कारणले रुख बिरुवाहरू धेरै फडानी हुँदै जान्छ, गइराखेको छ। तपाईँहरूलाई फेरि अनुभव पनि होला, हिजो यहाँ मैले सुन्थेँ मेरो गाउँमा हुँदाखेरि सुम्लिखा, त्यहाँनिर घुमलिखा भन्नुहुन्थ्यो क्या, त्यो चाहिँ पानी परिरहेको छ भनेर। यो लगभग यो ग्लोबल चेन्जिङ हो, यो रुख वातावरण रुख बिरुवाको कमीको आज तपाईँहरूलाई फिल भइरह होला। तपाईँहरू त म त हिजो आएको मान्छे, तपाईँहरूलाई थाहा थियो होला, हिजोको दिनमा जहिले पानी परिराख्ने ठाउँमा आज महिनौ पर्खिनु परिरहेको छ। यसको मेन कारण उद्देश्य कारण के हो भने यहाँको अहिलेको रुख बिरुवाको फडानी नै हो है। त्यस कारणले तपाईँले चाहिँ यसलाई जगेर्ना गरिदिनु होला, सबले आफ्नो सम्पत्ति मानिदिनु होला। यसले चाहिँ यो हाम्रो ठाउँलाई चाहिँ सम्पत्ति, यो चाहिँ राम्रो भयो भने भोलि यसलाई हामीले सबै संरक्षण गर्नु भने भोलि बाहिरको मान्छेहरू हामी भित्राउन सकिन्छ, पर्यटकहरू भित्राउन सकिन्छ। पर्यटक भित्राउन अथवा हामीसँग एउटा एक दिन हाम्रो घरमा आएर बास बसिदिनु भयो, हाम्रो गाउँमा एक छाक भात खाइदिनु भयो भने पनि हाम्रो आम्दानीको स्रोत बढ्नेछ। त्यसले हाम्रो यो स्वास्थ्यलाई नै राम्रो गर्नेछ। र हाम्रो यो जुन वानर जुन संस्था हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म के पनि अनुरोध गर्छु भने अब हामीले बिरुवालाई रोपियो, अब कहीँबाट यस्तो कहीँ यदि हामीले सकियो भने यसको विशेष त्यो घेराबाराको लागि त्यो पहल कहीँबाट हुन्छ भने त्यो गरिदिनु भने उत्तम हुने थियो। र वरिपरिको यहाँ को को हुनुहुन्छ वस्तु अलि यो बाटोमा छोडिराख्नुहुन्छ, उहाँहरूलाई पनि जानकारी गराउनु होला। यो हामीले अहिले यत्रो सबको उत्साहका साथ हामीले रोप्यौँ, तर फेरि सबजनालाई अहिले के नसोच्नु भने यो को अझै बृहत खालका, अझै उन्नत जातका, अझै फरक फरक खालका यस्ता बोट बिरुवाहरू यो क्षेत्र चाहिँ अलिक जडीबुटी जन्ने यो जडीबुटी हुने ठाउँ भएको कारणले अझ उहाँले लबिङ गरेर अलि जडीबुटी युक्त आर्थिकमा पनि सहयोग हुने खालका बिरुवाहरू अझै पहल गरेर ल्याइदिनु भयो भने यो सोसाइटीलाई राम्रो हुन्छ भन्ने अपेक्षाको साथ मेरो यहाँ दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
बुलुमी वी नेला लिटमा खेरिदा ओडा ओको बुलम लुमी आङखोवा तावा रुपी गणेश तामाङ ओडा झाराक नुखाला घनश्याम रावा शेर्माना बुढा। धन्यवाद। अब यो कार्यक्रम सञ्चालकज्यूलाई यो वृक्षरोपण, बिरुवारोपण, वातावरण अङ्ग्रेजीमा भने इन्भाइरोमेन्ट संरक्षण गर्नुमा अघि नै हाम्रो उद्घोषकज्यूले भनिसक्नुभयो। अब यो चाहिँ इँटा थप्ने काम र यो माटोले मागिराखेको चिज, यो जन्मभूमिले मागिराखेको चिज ठ्याक्कै उहाँको आत्माले देख्नुभयो। उहाँको दुईवटा आँखा त एउटा बाहिर देखिने आँखा मात्रै हो, भित्रीको आँखाले पनि देख्नुभयो। र ठ्याक्कै हाम्रो यहाँ चाहिँ मेरो चाहिँ 100% नै म सोचमा सफल हुँदैछु भन्ने मलाई लागेको छ। जस्तो स्वास्थ्य चौक इकाइको चाहिँ एउटा हाम्रो सञ्चालक इन्चार्जज्यू पनि यो माटोले मागे जस्तै पाइएको छ, यो खुसीको कुरा हो। र यो वातावरण मानिसलाई, एउटा मानिसलाई 8वटा रुखको आवश्यकता पर्छ, 8वटा वृक्षको आवश्यकता पर्छ। र वृक्ष बेगर मान्छे, अक्सिजन बेगर मान्छे, प्राकृतिक स्रोत बेगर मान्छे बाँच्न सकिँदैन। र योलाई टेवा गर्ने, यो गाउँलाई हराभरा बनाउने, यो जन्मभूमिलाई हराभरा बनाउने हाम्रो साम यहाँ जरा उहाँको कर्मथलो अहिले भोजपुरतिर, बाखोरतिर, धनकुटातिर कर्मथलो बनाए पनि उहाँको जरा यहाँभित्रै छ, यही खम्बुखामा हो। उहाँ यही खम्बुखामा जन्मिनुभयो। उहाँ आमाले जन्माउँदाखेरि उहाँ आमाको रगत पसिना यही खम्बुखामा, यही नवज्योति टोलमा आमाको रगत पसिना लागेको छ। र यो मातृभूमि जन्मभूमिलाई उहाँले हराभरा बनाउने एउटा टेवा र हाम्रो सोचलाई एउटा टेवा पुर्याउनु हुँदैछ भएको छ। इन्चार्जज्यूले भनिसक्नु भएको छ। अझै पनि यसलाई अब धेरैवटा योजना पार्नु भएको छ, टनेल पार्नु भएको छ, किबी पार्नु भएको छ, किबी फल्न थालेको छ। यहाँ अरूले किबीहरू के के ल्याए तर त्यसको ऊ नमिलेर अथवा भालेपोथी नमिलेर, साधारण भाषामा भन्नाले नमिलेर फलेनन्। तर उहाँले ल्याउनु भएको अहिलेको वर्षदेखि नै फल्न थालिहालेको छ, फल्न सुरु भएको छ। एकदमै राम्रो ल्याउनु भएको छ यो कार्यक्रम। उहाँलाई त धन्यवाद माथि धन्यवाद दिएर चाहिँ अब धन्यवादले मात्रै नपुग्ने जस्तो स्थिति मैले चाहिँ बुझेको छु।
त्यसो भएको हुनाले अझै पनि अब कहाँ कहाँ समन्वय गरेर भू संरक्षणबाट ल्याउनु भएको भनेर यो बिरुवा अहिले प्रश्न गर्नुभएको छ। भू संरक्षणले यो वातावरण अघि नै हाम्रो स्वास्थ्य इन्चार्जले भनिसक्नु भएको छ वन फडानीको यहाँ चाहिँ ध्वंस, हामी चाहिँ वृक्ष ध्वंस गर्ने, अब बढेको वृक्षलाई चाहिँ ध्वंस गर्ने अनि बिरुवा पनि नलगाउने हाम्रो बानी, यो बानी अलिक सुध्रिनुपर्छ। त्यहाँ चाहिँ ठुलो रुख मासेपछि सानो बिरुवा रोप्नुपर्छ भन्ने सबैमा चेतना आओस्। र वातावरणको क्षेत्रमा यो प्लास्टिक जन्ने वस्तु 22 वर्ष, अहिले 23 वर्ष लाग्यो, 23 वर्ष भयो हामीले संरक्षण गरेको। र अहिले यो सडकमा पहिला जस्तो हामी महिनामा एकचोटि टिप्छौँ र म चाहिँ दिनै पछि नै टिप्छु। त्यसो भएको हुनाले यसलाई संरक्षण गर्न र यो बिरुवा ल्याउनु भयो, यो बिरुवालाई संरक्षण गर्न चाहिँ हाम्रो कर्तव्य हो। र हामी स्थानीय तहका यहाँ चाहिँ यो टोलको जस्तो अब यो मलाबुकदेखि पिखुवासम्म वातावरण संरक्षण गर्ने यो टोलको मान्छेले, त्यहाँदेखि उता अब पाङखाङ सावाको मान्छेले संरक्षण गर्ने, त्यहाँदेखि उता तिम्मा गुङखुवादेखि यता तिम्माको मान्छेले, त्यहाँदेखि रिम्चिङ भने हाम्रो गाउँ चाहिँ वडा नम्बर 1 चाहिँ टेम्के मयुङ गाउँपालिकाको 1 चाहिँ राम्रो हुनेछ र धारणा पनि त्यही हो, अवधारणा पनि। त्यसो भएको हुनाले यो वातावरण संरक्षण गर्न हाम्रो कर्तव्य हो, अरूले आएर गरिदिँदैन। हाम्रो गणेश भाइले यो बिरुवा चाहिँ उहाँको आत्मैदेखि यो ठाउँमा चाहिँ यसरी आयो भन्ने ल्याउँदाखेरि यो ठाउँमा चाहिँ यसरी चाहिँ वातावरण राम्रो बन्छ। र अझ फुलहरू पनि हामी यो राम्रो व्यवस्थापन बाटो बनाएर व्यवस्थापन भइसकेपछि फुलहरू पनि लिएर रोप्नुपर्छ। र उहाँले कहाँ कहाँबाट अलि उन्ना जातको अलि राम्रो खालको फुलहरू गर्नुभयो भने समूह गरेर जानुपर्छ भन्ने मेरो माग। अनि अर्को कुरा तत्कालै खड्किएको कुरा चाहिँ यो हाम्रो सरकारको मुख ताकेर नभएको हुनाले के मैले चाहिँ सोच बनाएको भने यो अँधेरी खोलादेखि यो पर सामुदायिक एकाइसम्म चाहिँ हामी एउटा दाताहरू मिलेर आफैले बनाउँ, यो बाटो निर्माण गरौँ, कति सहयोग कसले कुन ठाउँबाट कति सहयोग गर्न सकिन्छ, बोर्ड लेखौँ एउटा, फल्नाले यति सहयोग गरेको, फल्नाले यति सहयोग गरेको भन्ने चाहिँ एउटा हाम्रो इन्दुले पनि अघि त्यो सल्लाह दिनुभएको थियो, यसरी त्यो बोर्डै तयार गर्नुपर्छ भनेर भन्नुभएको थियो बैठकमा। अनि त्यसो भएको हुनाले त्यो चाहिँ एउटा विकल्पको मैले चाहिँ सोच बनाएको, एक्लैले बनाएर हुँदैन, एक्लैले मात्रै नभए चाहिँ अब म पनि एक्लै कति गर्न सक्छु, यहाँ पैसा डोनेसन गर्ने अनि यो बाटो चाहिँ आफै निर्माण गर्ने। अनि बिच सिजनमा यहाँ ट्र्याक्टरहरू चाहिँ त्यो काठहरू ढुवानी गर्दा छिर्न नदिने, यो ट्र्याक्टर काठ ढुवानीको कारणले यो बाटो बिग्रेको हो, देख्दा देख्दै बिग्रेको हो। त्यसो भएको हुनाले यो हामी यो भित्रको मान्छेले कति सहयोग गर्न सक्छौँ, बाहिरको मान्छेले कति सहयोग गर्छ। अनि यहीँको स्थानीय मान्छे दक्ष छन्, जस्तो हाम्रो अब नन्दा भाइहरू, थमान भाइहरू यहाँ दक्ष छन्, उहाँहरूलाई श्रम दिएर उहाँहरूलाई चाहिँ के कति हुन्छ श्रम दिएर यो बाटो हामीले चाहिँ सोलिङ गर्न सकिन्छ कि भन्ने मैले सोच बनाएको छु। त्यसो भएको हुनाले आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तै हामीले चाहिँ यो कति कति गर्न सकिन्छ यो बाटो अँधेरी खोलादेखि, मैले अघि पनि भने अँधेरी खोलादेखि यो निर्माण गर्नुपर्छ, यही वर्षभित्र हामी जसरी हुन्छ गरौँ भन्ने यो सल्लाह, यो प्रजातिको चाहिँ संरक्षण गर्दै, बिरुवालाई संरक्षण गर्दै, यसलाई चाहिँ बार घेराबार गर्दै अनि यसलाई मलजल गर्दै हामीले आफैले संरक्षण गर्नुपर्छ आफ्नो क्षेत्रमा भन्ने र सबैलाई हाम्रो यो कार्यमा खट्ने सबैलाई आज उपस्थित भएको सबैजनालाई यसरी भन्दै यो वातावरण सरसफाइ गरौँ र आफ्नो घरमादेखि सुरु गरौँ, आफ्नो आँगनदेखि सुरु गरौँ, आफ्नो पिँढीदेखि सुरु गरौँ भन्दै म यहाँ सबैलाई।
गाइजहरू, हामीले अहिले बिरुवा रोप्न सुरु गरिसकेका छौँ। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो खम्बुखा सामुदायिक स्वास्थ्य इकाइ हो। यहाँ चाहिँ हामीले त्यहाँ बिचमा एउटा बिरुवा रोपिसकेका छौँ। हाम्रो ओछा दिवानी बिरुवा रोप्दैछन् र यहाँ अर्को रोप्यौँ। अब चाहिँ त्यहाँ हो त्यो खालको रोप्नुपर्छ।
यसलाई पनि झारौँ।
ठुलो खन्ने छ नि हौ, लगाउनु त
गहिरो गहिरो भएछ, अलिक लगाउनु न।
होइन, लगाउनु न। ए होचो पो रहेछ त नि,
ओचो खाले हो।
त्यतिमा पुग्छ भनेर त्यहाँ, त्यतिमा पुग्छ त्यहाँ।
नचलाऊ है छोरा।
मल रहेछ हौ, मल पनि कहाँबाट आयो?
अच्छा बिरुवा बिरुवा रोपेको
अङ्कलको ढाडमा बस्नु त रुएर नि,
अस्ति त नि बाइकमा त
मसँग चाहिँ फेरि ट्याप्पै बस्ने।
झरिहाल्छ होला पछि, यो त बसिहाल्छ होला क्या,
हिरो बाहिर भएछ नि।
ठुलोलाई चाहिँ ठिक छ।
अब चाहिँ भ्याउनु।
अर्को लाउने गर हो यहाँ।
ए हातमा लाग्यो क्या हो?
अँ माटो त लाउनै पर्यो।
लु
ठुलो खुट्टाले किचा यता यता।
श्रमिकको नाति श्रमिक नै हुन्छ नि।
हजुर, ए परेन भाइ,
बेल्चा चाहिन्छ त, बेल्चा यो भर्सक सिधा बनाउँ बिरुवा चाहिँ राम्रो पनि जाने, फेरि जाग्नु पनि सिधा भयो भने राम्रो, छिटो जाग्छ।
अब भोलि बारबेर गर्दा नि अलिक सिन्काहरू भाटाहरू हुन्छ कि, त्यतिखेर नि मर्मत गर्नुपर्छ राम्रो।
ए अर्को पनि पो लगाइदिनु ठाउँ।
घर छेउको अरे।
यसरी हामी चाहिँ अहिले बिरुवा रोपिरहेका छौँ धमाधम। यो सडकको एकदम छेउछाउ।
कसो मनाएर फोन गरेँ नि। ए साइला ठिक्क आउनु भएको छ यहाँ, एउटा सल्लाह गरौँ भनेको थियो। होइन, यो हाम्रो बाटो सरकारको आश गरेर भएन, हामी आफैले निर्माण गरौँ न भनेर। यो अँधेरी खोल्सादेखि पर सामुदायिक एकाइ स्वास्थ्य एकाइसम्म मैले के सोच बनाएको भने तपाईँहरू सिपालु अस्मिताको बाउ तपाईँहरू होइन, मिस्त्री दक्ष, अनि हामी कति कति सहयोग गर्न सक्छौँ चन्डा उठाउने, त्यो मिस्त्रीको जेला अथवा दिनलाई, अनि ट्र्याक्टरवालालाई श्रमदान बोकाउने ढुङ्गा, अनि फुटाउनेलाई पैसा उठाएर दिने, अनि यो हाम्रो अँधेरीदेखि पर सामुदायिक एकाइसम्म चाहिँ आफै निर्माण गरौँ बाटो भने बाटो नि।
नि हुन्छ, त्यसलाई हामी पनि अब हाम्रो पनि श्रमदान फेरियो।
तपाईँहरू पनि श्रमदान गर्नुहोस् अलिअलि, अनि तपाईँहरू सिपालु यहीँभित्रको मान्छे लाउने भन्ने कुरा छ, सोच त्यस्तो बनाएको क्या।
त्यो भने त त्यो गरौँ, त्यो गरौँ, हुन्छ।
अनि अब अरूको मुखमा न एउटा बोर्ड निकालौँ, बोर्ड राखौँ, बोर्ड तयार गरौँ।
मबाट पनि सहयोग हुन्छ। हजुर
हाम्रो इन्दुले राम्रै विकल्प उसले ऊ भन्यो क्या, फेरि त्यसो गर्ने भने त एउटा बोर्ड तयार गर्नुहोस् अनि गर्नुहोस् न भनेर कुरा गरेँ कि। अनि त्यसो भएको हुनाले हामी आफै तयार गर्ने आफ्नो भित्रमा यहाँ बाटो भन्ने कुरा भयो।
हजुर, अब उनीहरूलाई सुहाइँदैन नि त यस्तो ठेकदारहरूले पनि।
ठेकदारहरू चाहिएन, हामी तर डिसिजनमा यहाँ ट्र्याक्टरवालाले बाटो ट्र्याक्टर त्यो ठुटा मुढा ल्याउनु पनि नदिने क्या यहाँ डिसिजनमा चाहिँ।
बाख्रा पनि तिरैतर्फ हुनेलाई त खाए जत्तिकै लाग्छ नि त।
त्यो सल्लाह गर्नु कि।
आइहाल्छ।
अनि यहाँ यो अधेरी खडादेखि तपाईँहरूले काम गरेको हामी तपाईँहरूले श्रमदान कति गर्नुहुन्छ त्यो पनि लेखा अभिलेख राख्ने।
ल पानी झरी नभनिकन यसरी हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू चाहिँ बिरुवा आफ्नो सडकलाई संरक्षण गर्न, आफ्नो गाउँलाई हराभरा बनाउनलाई चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ, बिरुवा रोपिरहनु भएको छ। हेर्नुहोस्, अब यो कार्य कस्तो लाग्छ हजुरहरूलाई, आवश्यक प्रतिक्रिया पनि दिनुहोला। र आगामी दिनमा अझ हामी यो कार्यलाई निरन्तरता दिएर यो बिरुवालाई चाहिँ संरक्षण गरेर हाम्रो गाउँलाई एकदमै नमुना गाउँ बनाउने अभियानमा छौँ है। दर्शक महानुभावहरू, यहाँ सडक चाहिँ मर्मत गर्ने सरसल्लाह पनि हुँदैछ।
त्यसो गर्दैछौँ समय।
लामो हुन्छ नि त।
होइन ठिक्कै नाप्ने क्या, यति यतिको अनि आरीले च्याट च्याट लिने, फर्नेको फर्ने, तिखर्ने तिखर्ने लाएर जाने।
त्यो एउटा नाप्ने बनाउनु न त।
तर यो चोया चाहिँ भएको हिँड्दै बनाइ त हाल्यो होता भनेर।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ
उ दिन चाहिँ हगेर जाने भन्छ।
अब म चाहिँ यता गरासी काम अनि हाम्रो गाउँमा सिँचाइको योजनाको लागि पनि अब सर्वेको लागि 3 जना कर्मचारी आएका छन्।
मेरो खैनी कता झऱ्यो के भयो?
कर्मचारीहरूको लागि खाना बस्नको व्यवस्था, खानाहरू बनाउनु पर्ने भएकोले म चाहिँ अब लाग्दैछु। अब भरे बेलुकासम्म हाम्रो टोलीले काम गर्नु नै हुनेछ।
चाँडै नाच्नु उठाउनु हौ भाइ।
मेरो घर छेउसम्म पनि उहाँहरू गर्दै गर्दै आइपुग्नुहुन्छ होला सायद। अब भिडियो खिच्ने मौका मिल्यो भने देखाउँला भन्दै अहिले चाहिँ म यो कामबाट बिदा मागेर जाँदैछु। भिडियो हेर्दै गर्नुहोला। आजलाई चाहिँ यो भिडियो यहीँ अन्त्य भएको घोषणा गर्दछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै ओछा दिवा डिजिटल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।
पुग्दैन भनेर होइन, पुग्दैन भनेर के अरे ऊ माटो
यो तल चाहिँ हाम्रो स्कुल देखिरहेछ। त्यहाँ चाहिँ विगत म पारिँदै 10 वर्ष जति भएछ यो सल्लाह रोपेको स्कुलमा देख्दै हुनुहुन्छ।
उति खानु न उयो त्यो
यो चाहिँ सुम्लिखा गाउँ हो।
लु लाउँ लाउँ त्यो होइन
एउटा तोला एउटा सानो एउटा ठुलो आउँछ।
यसमा अब ठुलो लाएर अलिक परेको छैन।
दर्शक महानुभावहरू, अहिले हामी बिरुवा रोपेर आएर पानी पनि परेको हुनाले यसो बिसाउँदै पानीबाट ओतिँदै यहाँ हाम्रै गाउँमा फलेको आलु खाजा खाँदैछौँ। यो आलु चाहिँ हाम्रो नन्द काकाले उहाँले कृषि पेसाबाट उत्पादन गर्नुभएको आलु यसरी खाँदैछौँ।
यहाँ जाँड पनि छ है, एकदम कोदोको र हाम्रो खमुखामा फलेको अर्ग्यानिक मकैको। यसरी हामी खाजा खाइरहेका छौँ। हाम्रो यहाँ यतिजना ग्रुप छौँ। हाम्रो काका हुनुहुन्छ, गणेश काका, हेम काका, उदिम दाई, हाम्रो नयाँ घरे साइला भनेर प्रसिद्ध व्यक्ति पृथु कुमार तामाङ। उहाँलाई पृथु कुमार तामाङ भन्यो भने त्यति चिन्दैन, नयाँ घरे साइला भन्यो भने चिन्छ। हाम्रो रामकुमार राई भन्यो भने त्यति चिन्दैन, सिप्पा कुमार भन्यो भने खतरा चिनिने मान्छे। उहाँ पनि आलु खाँदै हुनुहुन्छ, हेर्नु त। अब यो खाजा खाएर फेरि हामी चाहिँ जाँदैछौँ, आफ्नो गाउँ हराभरा बनाउने अभियान छ हाम्रो है त। गाइजहरू हेर्दै गर्नुहोला, आवश्यक प्रतिक्रिया पनि दिनुहोला। ल, अनि हाम्रो अन्य साथीहरू चाहिँ यता माथि यस्तै आलु खाँदै हुनुहुन्छ, यहाँबाट छुट्टै लगेर हेर्दै गर्नुहोला। ल, हामी चाहिँ खाजा खाइसके पछाडि यसरी फेरि काममा खटिएका छौँ। यसरी बिरुवा रोप्ने क्रम जारी नै छ। तलतिर यसलाई यो बिरुवालाई बारबेर गर्नको लागि यो बाँस काट्ने टिमहरू तलतिर बाँस काटिरहनु भएको छ, आधी टिम। बिरुवालाई संरक्षण गर्नको लागि चाहिँ यहाँ बाँस लिएर आउँदै हुनुहुन्छ। बाटा चिरेर चोया बनाएर यसलाई चाहिँ बिरुवालाई बारबेर गर्नुपर्ने छ। त्यसैको लागि यो बाँस चाहिँ काटेर ल्याउनु भएको छ। यता कोही काट्दै हुनुहुन्छ। यसरी बिरुवा धमाधम रोपिराखेको छ। यो चाहिँ बिरुवा रोप्नुको लागि भाटा तयारी हुँदैछ।
सानो भने कुनमा सजिलो हुन्छ त्यही तरिका गर्नु।
यो बेर्नको लागि फेरि भाटा रेडी गरिँदैछ। यो गाड्ने भाटाहरू यो चाहिँ बेरेर सुरक्षित बुन्नको लागि हाम्रो नयाँ घरे साइला काका, अमृत काका, सोतीबारी कान्छा, त्यसै गरी उदिम साम्पाङ राई यसरी चोया धमाधम निकाल्दै हुनुहुन्छ है। हाम्रो बिरुवा संरक्षणको लागि भाउजू बिरुवा रोपेर आउँदै हुनुहुन्छ
पन्जा त परेर हिँड्छ नि पन्जा।
यसरी। ल, हामी आफ्नो वातावरण आफै संरक्षण गर्ने अभियानमा छौँ।
बताएर नसक्ने होस् न दाजु।
पारा ल्याउनु भयो, पारा ल्याउनु
हाम्रो सिकौडी छ हामी माइली मान्छेको।
भयो। ठिक छ, ठिक छ, गुड।
गुड। तर यो अलिक भाटाले पो हौ।
हामी बिरुवालाई संरक्षणका लागि बारबेर कार्यक्रम गरिरहेका छौँ।
यस्तै प्याकिङमा बस्तीले।
कति ल्याउनु है? तिनवटाले पुऱ्याउनु भनेको हात काट्छ है फेरि।
होइन दाजु, यसरी।
किन?